मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
त्यहाँमाथि पत्र पत्रिकाले मानवाधिकार अनि मानवाधिकारले गएपछि त उहाँहरूले भन्नुभयो होला नि त त्यहाँ एसी छ कि छैन, के छ कसो छ। त्यस कारणले त्यो चाहिँ कुनै बेला पार्टी सभापतिज्यूसँग नै सोध्ने मौका मिल्छ हजुरहरूलाई, त्यति बेला सोधौँ। अबको 10 वर्ष पछाडि त्यो प्रश्न गर्नुहोस् अनि उत्तर दिन्छु, त्यति बेलासम्म मेरो पार्टीमा त्यो हुँदैन।
महामन्त्री र
मिडियालाई कन्टेन्ट
मान्ज्यू,
सम्भावना छ कि छैन दीपक
दिनुभयो।
अब तपाईँको
बोहरा सहमहामन्त्री बन्ने सम्भावना अझै जीवितै छ?
ए त्यति मजासँग छ साथी हो, मजासँग छ, केही पनि भएको छैन।
मान्ज्यू
यसलाई चाहिँ यो मिडियालाई कन्टेन्ट पाएको हो क्या। म धन्यवाद दिन चाहन्छु हाम्रा साथीहरूलाई जसले।
हजुर,
कारागारहरूको यो दुरावस्थालाई देखेर के भन्नुहुन्छ?
त्यसमा त मैले धेरै अगाडि भनिरहेको छु, नेपालको सबै कारागारहरूमा त्यहाँ पनि 200 बन्दी बस्नुपर्ने ठाउँमा 600 भन्दा बढी बसिएको छ भन्ने कुरा यो चाहिँ देशैभरिको अवस्था हो, यो विकराल अवस्था हो। सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनबाट बोल्दाखेरि चाहिँ यस्ता सुधारका कुराहरू बोल्नुपर्ने, तर त्यो हामी अपेक्षा गर्छौँ तर आउँदैन, दुर्भाग्य यही।
यो दीपक बोहराको केसलाई लिएर होइन मान्यज्यू,
एउटा अन्तिम, जस्तै मेरो एउटा अन्तिम प्रश्न, यो पार्टीभित्रै अलिकति आन्तरिक द्वन्द्वमा पनि राजसभा गयो भन्ने कुरा आइरहेछ, जसरी सहमन्त्री त्यस्तो छैन।
जस्तो अब रवि लामिछानेसँग निकट मान्छेलाई अलिकति पाखा लगाउन खोजिरहेको हो कि भन्ने किसिमका भाष्यहरू आइरहेका छन्, जसरी दीपक बोहरालाई यसअघि सहमहामन्त्री पदमा अनि हिजो सहकोषाध्यक्ष पदमा पनि त्यस्तो गर्दाखेरि त्यस्तो हुन लागेको, अलिकति दुई भागमा विभाजन हुन लागेको रासोपा।
होइन, तपाईँको दीपक बोहरा पहिला यो कुरा बुझ्नुपर्छ, यो मिडियाको यो गलत भाष्य चिरौँ यसमा साथीहरूले, यत्रो धेरै साथीहरूले यो देखाइरहनु भएको छ। दीपक बोहराजी सहकोषाध्यक्ष हो, उहाँ चाहिँ हाम्रो महाधिवेशनसम्म सहकोषाध्यक्ष नै बस्ने तयारीमा थियौँ हामी, तर हामीले चाहिँ विधान संशोधन गऱ्यौँ बिचमा। विधान संशोधन गरेर महाधिवेशन पछाडि चाहिँ हाम्रो एकजना सहकोषाध्यक्ष हुने भनेर हामीले विधानमा लेख्यौँ र त्यो विधान चाहिँ तपाईँको अध्यावधिक भएर आउने भयो निर्वाचन आयोगबाट। निर्वाचन आयोगले तपाईँहरूसँग दुईजना सहकोषाध्यक्ष हुनुहुन्छ, एकजना सहकोषाध्यक्ष हटाउनु पर्यो, किन अध्यावधिक गर्न मिलाउनु पर्यो, टेक्निकल इस्यु है यो, यहाँहरूले एकदम स्पष्ट बुझ्नुपर्छ। अनि त्यसपछि दीपक बोहराजीले ससम्मान उहाँले चाहिँ हाम्रो बसुमाया तामाङ जो चाहिँ स्थापना कालदेखि सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ हामी चाहिँ क्लस्टरको कुरा गर्छौँ, हामी समावेशिताको कुरा गर्छौँ, त्यस कारणले उहाँ महिला पनि आदिवासी जनजाति पनि, त्यस कारणले उहाँलाई सहकोषाध्यक्ष राखौँ निरन्तरता। म अहिले राजीनामा दिन्छु, म जहाँ जुन पदमा बसेर काम गर्नुपर्छ म तयार छु। म पार्टी निर्माणमा आएको मान्छे हो र हामीले चाहिँ उहाँले चाहिँ हामी त दीपक बोहराले यो पार्टीको सिड रोप्ने मान्छे हो, बिउ रोप्ने मान्छे हो। त्यस कारणले दीपक बोहराले त्यो एउटा इमान्दारिता, त्यो एउटा चाहिँ चौडा छाती गर्नुभयो। त्यस कारणले सहमहामन्त्रीको कुरा पनि एउटा महिला सहमहामन्त्रीको पद खान खोज्यो भनेर पनि न्युजमा मैले देखेँ, पढेँ, त्यो केही होइन। हामीसँग 3जना सहमहामन्त्री हुनुहुन्छ, त्यसमध्ये दुईटा खाली छ, दुईटा खाली छ, साथीहरूले यो बुझ्नुपर्छ।
दुईजना पुरुष त बन्न पाउनु हुँदो रहेछ। हजुर हजुर,
3जना सहमहामन्त्री मध्ये दुईजना खाली छ, त्यो दुईजना खाली मध्ये एकजना सहमहामन्त्री चाहिँ हामीले काम गर्नका लागि, दीपक बोहरा भनेको चाहिँ यो पार्टीमा काम गर्ने नेता हो, काम गर्ने नेतालाई हामीले चाहिँ उहाँ सचिवालय सदस्य आज पनि हो, उहाँ सहकोषाध्यक्ष होस् या नहोस्, उहाँ चाहिँ आज पनि सचिवालय सदस्य हो। सचिवालय भनेको यो पार्टीको चाहिँ केन्द्रीय समितिभन्दा केन्द्रीय समितिको बैठक बस्न नपाउँदाखेरि दुईवटा बैठकको बिचमा बस्ने सचिवालय हो। त्यो भनेको अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा पदीय जिम्मेवारी हो, पदाधिकारी हो। त्यसमा आज पनि दीपक बोहरा कन्टिन्यू हुनुहुन्छ र सहमहामन्त्रीको विषयमा पनि उहाँलाई काम गर्नको लागि हामीले सहमहामन्त्री सचिवालयबाट एक मतले पास गरेर सचिवालयबाट अनुमोदन गर्न केन्द्रीय समितिमा लगेको हो। केन्द्रीय समितिमा केही साथीहरूले अलिकति हामीले पनि पहिले सबै थाहा पाउन भए राम्रो हुन्थ्यो, त्यो होइन, त्यसलाई त्यो एजेन्डा हेर्नुहोस्, बैठक भनेको सबै कुरा एजेन्डामा लेखिएको मात्रै बहस हुन्छ भन्ने होइन।
तोसीमा मान्नेले त झन् एजेन्डामै नभएको विषय प्रस्तुत गर्नुभयो भन्नुभएको छ।
केन्द्रीय समिति भनेको चाहिँ पार्टी निर्माण गर्नलाई कति चाहिँ एजेन्डाभन्दा बाहिरको कुराहरू बहस गर्नुपर्छ। हामी पार्टी निर्माणको क्रममा छौँ, न कि हामी चाहिँ 50 वर्ष भएको पार्टी होइन, तेस्रो वर्ष भर पुरा गर्दैछौँ। त्यस कारणले केन्द्रीय समिति अनुमोदन गर्न लाँदा साथीहरूले चाहिँ होइन यसलाई अलिक बढी बहस गरौँ न, छलफल गरौँ, किनभने दुइटै सहमहामन्त्री पो एकैचोटि राख्न सकिन्छ कि हामी किन खाली राख्ने एउटा, यो यसलाई हामीले हरेक कुरालाई हामी सकारात्मक रूपमा चाहिँ लिँदैनौँ क्या। त्यस कारणले यो त्यहाँमाथि हामी यो अहिले जति पनि पदहरू छ, मेरो पद, अर्को साथीको पद भनेको महाधिवेशनसम्मका लागि हो, यो कुरा पनि क्लियर हुनुपर्छ।
हजुर,
हामीहरू महाधिवेशनसम्मका लागि हो। त्यस कारणले चाहिँ अब बाँकी पदहरूमा हामीले मनोनित गर्नलाई जसलाई पनि मनोनित गर्न सक्छ केन्द्रीय समितिले। त्यस कारणले यो कुनै नौलो, केही गाह्रो, केही नयाँ कुरा होइन।
मान्छे अब सदनमा हजुरहरू यसरी नै आउने जाने अनि बहिष्कार गरेर जाँदा समेत सभामुखले या संसदले कुनै तदारुकता नदेखाउने यतिकै कहिलेसम्म चल्छ मान्यज्यू?
त्यो चाहिँ मेरो अनुरोध सरकार पक्षलाई सोधिदिनु भयो भने उहाँहरूबाट उत्तर खोज्नु पऱ्यो, किनभने हामी सरकारले चाहिँ यो छानबिन गर्नु पऱ्यो, जहाँ चाहिँ गलत भएको छ, मान्छे बेचिएका छन्, मान्छेमाथि तस्कर भएको छ, यसमा गर्नु पऱ्यो। सरकारलाई जिम्मेवार बनाउन खोजेको नि हामीले। यो भयो भने त तपाईँ म मात्रै होइन, जति बेचिनु भयो उहाँहरूलाई उद्धार गर्नु पऱ्यो। भोलिका दिनमा नबेचियोस् भने हामीले नियम बनाऊ, कानुन बनाऊ, विधि बनाऊ, होइन तपाईँको चाहिँ सिस्टम बनाऊ भन्दाखेरि सरकारले सुन्नु परेन र यो तपाईँ हामी सबै जनताको लागि भने होइन र हामीले राजसभाको लागि भनेको हो।
रासोपाको नेता बेचियो त्यस कारणले उद्धार गर भनेको हो र नेपाली जनता बेचियो। नेपाली जनता जो मान्छे गरिब दिन दुखीहरू विदेशमा आफ्नो चाहिँ घर परिवार पाल्न जानुपर्ने मान्छेहरू ठगियो, त्यस कारणले यो गर्नु हुँदैन। त्यसो भने कहाँबाट ठगियो त भन्दाखेरि सरकारबाटै ठगियो भने हो। त्यस कारणले हाम्रो आन्दोलन जारी नै छ। हामी सरकारले हाम्रो आन्दोलन बुझेर यो चाहिँ जनताको लागि गरेको आन्दोलन हो, रासोपाको आन्दोलन होइन भनेर सरकारले बुझेर सरकारले यसको कति सक्यो छिटो हामीसँग संवाद गरेर यसलाई टुङ्ग्याउने जिम्मेवारी सरकारको।
हस्, धन्यवाद।
जय गान्धी।
कतिको उत्साहित हुनुहुन्छ जुन 9 जनासँग तपाईँहरूले आज इन्ट्रेक्सन गरेको छ पार्टीको तर्फबाट तपाईँले गर्नुभएको छ भनेपछि उत्साहित कतिको हुनुहुन्छ?
मेरो पछाडिको तपाईँहरूले साथीहरू देख्नुभयो भने हरेक अनुहारमा रासोपाको डिएनए देखिन्छ कि। सो एउटा एउटा संस्थापकका हिसाबले आज रूपन्देही 3 को उपनिर्वाचनमा चाहिँ आफ्नो क्षेत्रमा एकदमै गजब गरिरहेका 9 जना क्यान्डिडेट चाहिँ पार्टीको उम्मेदवार छनौट विधि मार्फत चाहिँ आउँछु भन्नु जतिको त्यो खुसीको क्षण हुन्छ नि, एज अ संस्थापकका लागि त्योभन्दा ठुलो खुसी केही पनि हुन सक्दैन। सो आज उहाँहरूसँग छलफल गर्दै गर्दाखेरि चाहिँ एउटा त्यो सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि, हामीले बनाउन खोजेको पार्टी चाहिँ राइट ट्र्याकमा छ है। किनकि अरू पार्टीको चाहिँ यदि यो उम्मेदवार छनौटको गफ हुन्थ्यो भने यसरी त्यो उम्मेदवार तपाईँहरू सबैजनासँगै बसेर हाँसी खेलेको तपाईँले देख्नुहुन्थेन होला, होइन? यहाँ एकअर्काप्रतिको त्यो रेस्पेक्ट, एकअर्काप्रतिको त्यो सम्मान हुन्छ नि, एकअर्काको चाहिँ एप्रिसिएसन आज हामीले सबै देख्यौँ कि। नर्मल्ली नेपाली समाज कस्तो हुन्छ भने आफ्नो तारिफ चाहिँ हामी गजबले गर्छौँ, अर्काको तारिफ गर्नु पऱ्यो भने हाम्रो मुटु नै फुट्छ, सुन्न पनि चाहँदैनौँ।
सुन्न पनि चाहँदैन।
तर आज साथीहरूले चाहिँ आफ्नोभन्दा बढी तारिफ आफ्नो अरू साथीहरूको गरिरहनु भएको थियो, त्यो पनि फेरि एक्टिङ गरे जस्तो देखिएको थिएन कि, मनबाटै गरेको देखिन्थ्यो। त्यो हाम्रो लागि सबैभन्दा ठुलो खुसी पनि हो। किनकि हामी के कुरामा चाहिँ आज ढुक्क छौँ भने उम्मेदवार जोसुकै होस् त्यो रासोपाको उम्मेदवार हुन्छ भन्ने कुरामा चाहिँ आजको छलफलपछि हामीलाई डाउट छैन।
इलाम र यसमा डिफ्रेन्सेस के गरिरहनु भएको छ? इलामबाट केही न केही लेसन त लिनुभएको छ तपाईँहरूले, यसमा त्यसबाट त्यसका कमी कमजोरीलाई अभोइड गर्दै त्यहाँबाट सिकेको लेसन सुधारका कुरा चाहिँ के छन् यसपटकको उपनिर्वाचनमा?
हजुर, सभापतिज्यूले इलामको के अरे रिजल्ट आइसकेपछि जनताले हामीलाई मजाले घन्टी बजाइदिए भन्नुभएको थियो, होइन? सो एभ्री ड्रब्याक अथवा एभ्री चाहिँ failure is a learning curve for us, होइन? सो हामीले त्यहाँबाट सिकेको सबैभन्दा ठुलो पाठ भने के हो भने त्यो विधिलाई अझ बढी साइन्टिफिक कसरी बनाउने। किनकि तपाईँले याद गर्नुभयो भने इलामको निर्वाचनसम्म, इलामको उपनिर्वाचनसम्म अथवा अस्तिको उपनिर्वाचन भनौँ न, स्थानीय उपनिर्वाचनसम्म हाम्रो प्राइमेरीको विधि मात्रै थियो, जहाँ चाहिँ 100% के हुन्थ्यो, सेलेक्सन चाहिँ तपाईँको भोटिङमा मात्रै हुन्थ्यो। तर अहिलेको उम्मेदवार छनौट विधिले चाहिँ प्राइमेरी इलेक्सनलाई चाहिँ 50% र त्यो बाहेक चाहे तपाईँको लिडरसिप एकाडेमीका कुराहरू होला, चाहे त्यो पोलिटिकल प्रोक्सिमिटीका कुराहरू होला, चाहे समावेशितालाई चाहिँ जेन्युनली इन्डोर्स गर्ने कुराहरू होला, त्यो एलिमेन्टहरूलाई चाहिँ हामीले अबको विधिमा हालेका छौँ, जसले गर्दाखेरि चाहिँ क्यान्डिडेटलाई भोटिङको कम्पोनेन्ट मात्रै होइन कि उहाँहरूको विशिष्ट क्षमता, उहाँको अनुभव, उहाँको टिमसँग काम गर्न सक्ने एबिलिटी, पार्टीको नीति तथा विचारसँगको उहाँको तारतम्यता, यी सबै साना साना कुराहरूलाई पनि मिहिन ढङ्गले फर इक्जाम्पल त्यसलाई चेक गर्न सकोस्। सो आजको यो छलफल पनि यदि पहिलाको प्राइमेरीको छलफल के हुन्थ्यो भने हामी सबैजना सदस्यहरूलाई चाहिँ राखेर ल एकअर्कालाई कन्भिन्स गर्नुहोस्, ब्याक गराउनुहोस् भनेर छोडिदिन्थ्यौँ। तर आज त्यो वान टु वान सेसन त थियो नै, त्यो बाहेक महत्त्वपूर्ण एकअर्काले के सोच्नुहुन्छ, के भन्नुहुन्छ, आफूलाई कसरी पिचिङ गर्नुहुन्छ, सारा साना साना कुराहरू पनि आजको छलफलमा थिए। त्यसैले अरू बेला एकैछिनमा सकिने छलफल सेसन आज लगभग 6.5-7 घन्टा पनि गयो। सो त्यो हिसाबले हाम्रो पहिलो लर्निङ भनेको चाहिँ उम्मेदवार छान्ने विधिलाई पहिलाभन्दा अझ बढी साइन्टिफिक बनाऊ भन्ने सबैभन्दा ठुलो लर्निङ त्यो हो। दोस्रो लर्निङ भनेको चाहिँ हामी एउटा कुरामा चाहिँ हजुरहरू सबैजनालाई चाहिँ के निश्चिन्त गराउँछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनादेखि उम्मेदवार छनौटमा कहिल्यै पनि के गरेको छैन त भन्दाखेरि विधि मिचेको छैन। तर विगतका प्रेसिडेन्ट्सहरूमा हामीले ट्रान्सपेरेन्टली सही नियत राखेर गरेको प्रोसेसलाई चाहिँ कति कुराहरू चाहिँ पब्लिक डोमेनमा नल्याउँदै गर्दाखेरि चाहिँ व्यक्तिहरूमा चाहिँ त्यो विधि फेयर हो कि होइन भन्ने कुराको प्रश्न पनि थियो। तर यो पटकको विधिमा हजुरहरूले याद गर्नुभयो भने अस्ति हामीले जुन त्यो प्रिलिमिनरी जुन 9जना क्यान्डिडेटको नाम छ, त्यो नाम पनि टेक्निकल टिमले केन्द्रीय पार्टीको केन्द्रीय निर्वाचन आयोगलाई दिइसकेपछि त्यो डकुमेन्ट उहाँहरूले बन्द खामभित्र राखेर हामीलाई दिइसकेपछि लाइभबाट मात्रै हामीले के गरेका थियौँ, अनाउन्स गरेका थियौँ। सो त्यो पोइन्टसम्म हामीलाई पनि के थाहा थिएन त भन्दाखेरि कतिजना क्यान्डिडेटहरूले चाहिँ अप्लाई गर्नुभएको भन्ने कुरा हामीलाई पनि थाहा थिएन। सो योचोटिको सबैभन्दा ठुलो चेन्जेस भने के हो भने पहिला गरेका जति पनि ट्रान्सपरेन्ट एक्टिभिटिजहरूलाई यो पटक चाहिँ हामी के गर्छौँ, एभ्री कुरा एभ्रिथिङहरूलाई हामी पब्लिक डोमेनमा राख्छौँ। सो आजको जुन 6-7 घन्टाको यो होल सेसन छ, त्यो सेसन पनि हाम्रो सामाजिक सञ्जालबाट।